उपस्थित सम्पूर्ण काव्यानुरागी महानुभावहरूप्रति हार्दिक नमन। सर्वप्रथम कविताको यो माहौलसम्म आइपुग्नका लागि कविताको बीजारोपणकर्ता आदि कवि भानुभक्त आचार्य र त्यसलाई मलजल र गोडमेल गरी वयस्क गर्ने युवा कवि मोतीराम भट्टप्रति नतमस्तक भई हार्दिक श्रद्धाञ्जली अर्पण गर्दै म प्रतियोगी नम्बर 12 कवि डाक्टर भागवत आचार्यद्वारा रचित शार्दूल विक्रीडित छन्दको धरती बचाउँ अब भन्ने कविता वाचन गर्न अनुमति चाहन्छु। धरती बचाउँ अब। धरती सुन्दर स्निग्ध कञ्चन थियो यो सृष्टिको कालमा, प्राणी दृश्य तथा दृश्य सुखले बाँच्थे र नाच्थे जहाँ। मान्छेको सब स्वार्थता प्रकट भो, अज्ञान फैल्यो जब, धरती आज अशान्त दूषित भयो, धरती बचाऊ अब। एउटै लाग्दछ पोख्न प्यार ममता, आमा र धरती सदा, जीवात्मा सुख निम्ति अर्पित हुने प्राणी सबैमा सदा। माताको ममता र स्वच्छ धरणी एउटै इरादा हित, धरतीको ममता न टुट्छ कहिले, धरती बचाऊ अब। फाल्छन् दूषण देहमा धरणी हे, चिन्ता कुनै छैन नि, काट्छन् वृक्षलता छ स्रोत रसको, पार्छन् सुक्खा भूमि, हाल्दैछन् विष देहमा र तनमा उद्योगको कल्मस, ढाल्दैछन् रसमूल स्रोत सबै, धरती बचाऊ अब। बन्छन् कङ्क्रिटका सबै सहरै, मार्दै महाउर्वरा, सक्लिन् अमृत दुग्ध सृजना कहाँ, खाई विषैलो बरा। उब्जन्छन् विषयुक्त अन्न जल लौ, बाँच्ला र मान्छे अब, चिन्ता यो कसले लिने सुजन हे, धरती बचाऊ अब। हावा चल्छ विषाक्त धुम्र मिसी, खै स्वच्छ के पाउने, पानी बग्दछ दूषित ढल मिसी, पिउने र के प्याउने। माटो उर्वर छैन केमिकलले, उब्जन्छ के नै अब, वर्षा हुन्न यथेष्ट बाँच्नु कसरी, धरती बचाऊ अब। सुक्दैछन् रसयुक्त मूल जलका, यो देह सुक्खा भयो, उब्जन्नन् रसिला अनाज फलकै, रुखो भयो भइगयो। यस्तो उर्वर देहयुक्त धरणी आगो बल्यो लौ अब, यात्रा लौ हुन गो विनाशतिरको, धरती बचाऊ अब। यात्रा लौ हुन गो विनाशतिरको, धरती बचाऊ अब। यात्रा लौ हुन गो विनाशतिरको, धरती बचाऊ।